आगामी जेठ 25 गते शनिबार नेपाल चलचित्र कलाकार संघमा सदस्यका पदमा उम्मेदवारी दर्ता गराउनुभएका हास्य कलाकार धनाराम मुस्कानज्यूलाई स्वागत गर्न चाहन्छु। आउनुहोस्, उहाँलाई स्वागत गरौँ। नमस्ते, स्वागत छ यहाँलाई।
नमस्ते, धन्यवाद।
कलाकार संघको चुनावमा तपाईँलाई उम्मेदवारी किन?
मेरो उम्मेदवारी किनभने नेपाल चलचित्र कलाकार संघ आजसम्म चलचित्र कलाकार सङ्घको आफ्नो भवन छैन, सधैँ भाडामा बसिरहनु परिरहेछ। अनि कलाकारहरूको हकहितको लागि पनि बोलिदिने मान्छे भएन, सबैजना पदको लागि मात्र उम्मेदवारी। कति उम्मेदवार चाहिँ चुनाव आएपछि उम्मेदवारी हुन्छन् अनि चुनाव जितेपछि चलचित्र कलाकार सङ्घमा जाँदा पनि जाँदैनन् कि मैले चुनाव जितेँ मेरो नाम भइहाल्यो भन्ने खालको छ। अनि मेरो उम्मेदवारी चाहिँ आदरणीय पूजनीय ढोकनीय संस्थाका अध्यक्ष रामकेशर बोगटी अध्यक्ष पदमै हुँदाखेरि उहाँको एक्सिडेन्टमा मृत्यु भयो। अनि उहाँको जुन सपना थियो कलाकार सङ्घको भवन निर्माण गर्ने, हुन त पहिलेदेखि पहल भएको थियो, तर यो पालि रामकेशर बोगटीको चाहिँ दुर्घटना नभएको भए सायद भवन बन्थ्यो। अनि उहाँको कार्यकालसम्म हामी लागि पऱ्यौँ। अनि मलाई त्यहाँसम्म जानु पनि थिएन, दाई हुनुहुन्छ भन्ने कुरा भयो। अब दाईको चाहिँ दुर्घटनामा मृत्यु भएपछि अब बोलिदिने मान्छे, सङ्घको बारेमा बोल्ने मान्छे छैन। त्यसैले म ललितपुर जिल्ला इमाडोलमा जन्मेको मान्छे, दुई चार शब्द बोल्न पनि सक्छु, दुई चारजनासँग टक पनि गर्न सक्छु। म सङ्घको भवनको लागि, रामकेशर बोगटीको सपना साकार पार्नको लागि मैले उम्मेदवारी दिएँ।
सदस्यकै पद चाहिँ किन चुन्नुभयो?
मैले तपाईँलाई भन्नुपर्दा रामकेशर बोगटी अध्यक्ष हुँदाखेरि म पहिले नै सदस्य हुन्थेँ, तर दाई हुँदाहुँदै त्यहाँसम्म किन भन्ने कुरा भयो। अब चाहिँ सदस्यबाट सुरुवात गर्छु म, योपालि सदस्यमै सुरुवात भयो। अब राम्रो काम गर्दै गएँ भने फेरि अर्को चुनावमा पनि म उठ्छु, त्यस बेला चाहिँ अरू पद हुन्छ मेरो। अब यो पद सुरुवात छ मेरो रामकेशर बोगटीको सपना साकार पार्नको लागि। अब सदस्यबाटै उम्मेदवारी दर्ता गरेको छु, सबैको साथ चाहियो, भोट पनि चाहियो। यो टेलिभिजन हेर्ने सम्पूर्ण कलाकार साथीहरूलाई मैले भने, म सबैको सपना साकार पार्नको लागि, म कलाकारको हित हकहितको लागि बोल्नको लागि म तपाईँको छोरो, तपाईँकै भाइ उम्मेदवारी बन्दैछु। योपालि सदस्य नै भएँ, तपाईँहरूको माया साथ तर भोट मलाई होस्।
500 मतदाताहरूको भिडमा तपाईँले म चाहिँ सदस्यमा अब चुनित हुन्छु भनेर चाहिँ कसरी सोच्नुभयो, के को आधारले?
अब फेरि आउँछ रामकेशर बोगटीकै कुरा। मभन्दा अग्रज मेरो आदरणीय गुरु रमेश केसी मट्टारे, उहाँलाई पहिला पनि मनोनितमा लाने कुरा थियो। अनि अहिले पनि रमेश केसीलाई चुनावमा उठ्नु भनेर हामीले अनुरोध गऱ्यौँ। हामी ललितपुर जिल्लामा हामी मेम्बर धेरै छौँ चलचित्र कलाकार सङ्घमा। यसमा नाम लिनुपर्दा प्रदीप सिंह थापा, बलराम खड्का, सुरेश श्रेष्ठ, राज बस्नेत अनि मलाई सहयोग गर्ने राजकुमार महर्जन पनि हुनुहुन्छ। अनि रमेश केसीलाई यो प्रस्ताव राखियो अनि उहाँको स्वास्थ्यले गर्दा उहाँले नउठ्ने, तिमी उठ मुस्कान, तिमी जाऊ भन्नुभयो। अनि मैले सदस्यता दिनको लागि मलाई मेरो साथीभाइले पनि घचघच्याए, त्यही भएर म सदस्यमा उम्मेदवारी दिएँ। चुनाव लडेपछि हार र जित त भइहाल्छ हो, जित्दाखेरि अलिक खुसी हुन्छ, आफूले गर्न चाहेको कुरा पुरा गर्न सकेला, केही छैन। किनभने 7जना सदस्य चाहिनेमा 17जनाको उम्मेदवारी परेको छ सदस्यमा। 17जनामा 10जनाले हार्छन्, 2जना मनोनितमा पनि जान्छन् पछि, त्यो पछि चाहिँ 2जना मनोनितको कुरा पछि हुन्छ। अनि यो 7जनाभित्रमा जब नोमिनेसन दर्ता गर्न गइयो, सबै उठ्ने सदस्यहरूसँग भेटघाट पनि भयो, त्यहाँ कुरा पनि भयो, एकले अर्कालाई सघाउने, 7जनाभित्र छानेर एकले अर्कालाई भोट पनि हाल्न पाइन्छ। अनि सबैले अब अहिले जो अध्यक्षमा दावेदार हुनुहुन्छ, उम्मेदवार हुनुहुन्छ सरिता लामिछाने, उहाँ पनि एकदम कुशल कलाकार, अनि उहाँलाई पनि महासचिव भएर यो सङ्घ चलाएको अनुभव पनि छ। र अर्को हुनुहुन्छ यो चलचित्र कलाकार सङ्घको संस्थापक अध्यक्ष पहिले हुनुभएका रविन्द्र खड्का आदरणीय दाई पनि हुनुहुन्छ। दुईटै अध्यक्ष एकदम ट्यालेन्ट हुनुहुन्छ। अब हेरौँ अब कसले जित्छन्, कसले जिताउँछन्, कसको पक्ष लाग्छन्, त्यो कुरा चाहिँ अब धेरै दिन बाँकी छैन, 25 गते सायद बेलुकासम्मै थाहा हुन्छ कसले जित्ने। अब अहिले लागि पर्ने कुरामा, अब आफूले भोट माग्ने कुरामा उहाँहरू लागि पर्नु भएको छ। अनि म पनि यही क्रममा भोट माग्नको लागि अब हिँडेको छु। र अर्को कुरा, म चाहिँ कुनै पार्टीगत होइन, म चाहिँ कलाकारको, कलाकार कुनै पार्टीको हुँदैन, कुनै कलाकार कसैको व्यक्तिको हुँदैन। म चाहिँ स्वच्छ स्वतन्त्रबाट म कलाकार सङ्घमा छु।
अनि मेरो अनुरोध यहाँ हात जोडेर यो हेरिरहनु भएका अध्यक्षका उम्मेदवार, महासचिवका उम्मेदवार, उपाध्यक्षका उम्मेदवार, सचिवका उम्मेदवारलाई पनि म के भन्छु भने राजनीतिक कला क्षेत्रमा नगर्नुहोला, राजनीतिकबाट उम्मेदवारी नबन्नुहोला। र भोटर साथीहरूलाई पनि के भन्न चाहन्छु भने यदि राजनीतिकबाट यदि कोही त्यस्तो व्यक्ति यहाँ उम्मेदवारी हुनुभएको छ भने उहाँलाई तपाईँहरू नसघाउनु पनि होला, किनभने देश राजनीतिकबाट धेरै तल गइसक्यो। अब कलाकारकै हित हकको लागि एउटा कलाकारले सङ्घर्ष गरेर यहाँसम्म पुग्ने क्रममा तपाईँहरू स्वच्छ मनले, तपाईँहरूको मनले जसले चलचित्र कलाकार सङ्घको भवन निर्माण र दुःख पाएका कलाकारहरू हक हितको लागि पनि बोलिदिने अध्यक्ष, उपाध्यक्ष, महासचिव, सदस्य राम्रो व्यक्तिलाई छान्नु होला, मेरो यो अनुरोध पनि।
भनेर कतिको विश्वास छ, कतिको आशा छ र जित्नको लागि सदस्य उम्मेदवारमा जित्नको लागि चाहिँ कति जति चाहिँ भोट चाहिने रहेछ?
अब अहिले रिनो कार्ड रिनो पनि गर्नुपर्छ, 500 जनाको आजीवन, अनि अहिले रिनो गरेर 500 जना भोटरको लिस्ट छ के, त्यसमा 100 जना जति अब कतिजना विदेशमा पनि छन् आजीवन सदस्यहरू होइन, अनि कति चाहिँ अब विशेष कामले त्यो दिन भोट खसाल्न नआउनु पनि हुन्छ। अब 400 भोट जति खस्ला जस्तो लाग्छ मेरो विचारमा। 400 भोटमा एउटा सदस्यले जित्नको लागि 200 भोटभन्दा माथि आयो भने त्यो सदस्यले जित्छ। अब त्यसको लागि 200 जना भोटरले मात्रै होइन, अझै 300ले नै किन भनौँ, सबैले राम्रो व्यक्तिलाई छानुन्, सबैले राम्रै भोट ल्याएर जित्नुन्। 7 जनाले जित्ने हो, 10 जनाले हार्ने हो। र यहीँबाट भन्न चाहन्छु, जसले हारे पनि वास्तवमा केही जाने होइन, अनुभव भयो त्यही कुरा स्वीकार्नु होला। र मैले नै हारेँ भने पनि मलाई विश्वास छैन, म हारे पनि दुई चार शब्द बोल्न सक्छु, कमसेकम उम्मेदवारी दर्ता गर्नु नै ठुलो कुरा हो। त्यसैले जितेर मात्तिने र हारेर आत्तिने मान्छेको काम पनि हुँदैन। त्यही भएर तपाईँहरूको साथ, तपाईँहरूको सहयोग र त्यो एक दिन 25 गते शनिबार महेन्द्र पुलिस क्लबमा हुँदैछ यो चुनाव। त्यो दिनको लागि सम्पूर्ण भोटर्स कलाकार साथीहरू सकेसम्म त्यो दिनलाई दायाँ बायाँ काम नराखिकन भोट खसाल्न आइदिनु होला। तपाईँको एक एक भोटको अमूल्य पल छ, होइन भने गलत मान्छेले जित्न सक्छ। त्यही भएर सही मान्छे चुन्नको लागि त्यो दिन तपाईँको भोटको अति आवश्यक छ। त्यही भएर नमस्ते, नमस्ते, नमस्ते।
अरू महत्त्वपूर्ण पदमा को को कसरी उठ्नु भएको छ जानकारी दिनुहोस्।
अब मलाई जहाँसम्म जानकारी भएसम्म अध्यक्षमा रविन्द्र खड्का र सरिता लामिछाने, अनि उपाध्यक्षमा सानु ताम्राकार, रेजिना उप्रेती र मनोज केसी उम्मेदवारी हुनुभएको छ। उहाँहरूको पनि प्रतिस्पर्धा हुन्छ। र महासचिवमा चाहिँ नायक एकदम हल्का हाइटका हल्का सञ्जय खतिवडा र चेतबहादुर सिंह राजा उम्मेदवारी हुनुहुन्छ। मलाई लाग्छ महासचिवमा एकदम प्रतिस्पर्धा हुन्छ। अनि सचिवमा चाहिँ हाम्रो कविता शर्मा, पना अधिकारी र राजकुमार शाहको उम्मेदवारी छ। त्यहाँ पनि लाग्छ कविता र हाम्रो पना अधिकारीको प्रतिस्पर्धा नै हुन्छ। अनि कोषाध्यक्षमा चाहिँ हाम्रो सुनिल कटुवाल निर्विरोध भइसक्नुभयो। अनि सहकोषाध्यक्षमा पनि दुईजना उम्मेदवार हुनुहुन्छ, एउटा डिबी लामा, अर्को चाहिँ मलाई त्यति जानकारी भएन। त्यो प्रतिस्पर्धा राम्रै छ। अब अहिले जो जो उम्मेदवार अध्यक्ष एकदम दुइटै अध्यक्ष एकदम सही काम गर्न सक्ने ट्यालेन्ट हुनुहुन्छ। अनि उपाध्यक्षमा पनि त्यस्तै छ यो पालि। त्यही भएर कसैको भोट पनि नछुटोस्। त्यो दिन सबैको अमूल्य भोट राम्रो व्यक्तिलाई जाओस्, राम्रो काम गर्ने मान्छेलाई तपाईँहरूले छान्नुहोला। अनि म पनि तपाईँको भाइ, मलाई पनि एक भोट सदस्यमा दिएर विजय गराउनुहोला। म तपाईँहरूको हक हितको लागि बोल्न सक्छु, म बोल्छु। अनि चलचित्र कलाकार सङ्घको भवन निर्माणमा पनि मेरो ज्यानले भ्याएसम्म, मेरो तागतले भ्याएसम्म र थोरै बहुत परिआयो भने पारिश्रमिक पैसाको कुराले पनि म सहयोग गर्न सक्छु। वास्तवमा मलाई अब तपाईँले भनिहाल्नुभयो, म हास्य कलाकार, म ठुलो फिल्ममा पनि हास्य अभिनय नै गर्छु। अनि टेलिफिल्ममा पनि चर्चित टेलिफिल्महरू जसो तिते सत्य, जिरे खोर्सानी, अहिले ब्रेक फेलबाट म थोरै बहुत अगाडि छु। अनि आदरणीय मेरो दाई, मेरो पूजनीय ढोक्ने दाई, मलाई बाटो देखाउने किरण केसी राता मकै, उहाँको पनि ठुलो then छ। अनि मैले महसँग अहिले भर्खर चलेको दाल भात तरकारीमा पनि राम्रो अभिनय गर्ने मौका पाएँ, उहाँहरूसँग नि मलाई साथ छ। र कमेडी कलाकारहरूमा मलाई सबै कलाकारले राम्रोसँग साथ दिनुहुन्छ, मलाई विश्वास छ। किनभने म कमेडीबाट मैले हेरेँ, चुनावमा दर्ता गर्दाखेरि कमेडी कलाकारमा म पनि परेँ, अरू कलाकार चाहिँ फिल्म क्षेत्रको भन्दा पनि कमेडीबाट म छु, मलाई साथ दिनुहोला।
सबैको साथ म माथि रह्यो भने म सबैको हितको लागि बोल्छु। फेरि तपाईँको भोट, म तपाईँको भाइ धनाराम मुस्कान केसी, मलाई भोट दिनुहोला। अनि किरण दाई, मेरो दाई, आदरणीय पूजनीय दाई रमेश केसी मटारी, प्रदीप सिंह थापा, बलराम खड्का, राज बस्नेत, राजकुमार महर्जन, सुरेश श्रेष्ठलाई पनि म सम्झन चाहन्छु। उहाँहरूकै साथले म आज उम्मेदवारी दर्ता गरेको छु। उहाँहरूकै पहल छ अहिले भोट माग्नको लागि, उहाँहरू पनि लागि पर्नु भएको छ। त्यसैले तपाईँको साथ होस्, तपाईँको माया होस् र तपाईँको भोट होस्, म अवश्य पनि विजयी हुन्छु।
अन्तमा तपाईँले मनमा लागेका कुराहरू हाम्रो दर्शक समक्ष केही छुटेको छन् भने प्रस्तुत गरिदिनुहोस्।
अब मेरो मनमा कुरा त्यही हो, मैले भनिहालेँ, चलचित्र कलाकार सङ्घको भवन बनाउनु छ अनि कलाकारहरूको लागि हितको लागि बोल्नु छ मैले। अनि मेरो तपाईँहरूसँग मैले के भने, म तपाईँहरूसँग भोटै माग्ने हो। मेरो 2 नम्बरमा छ मेरो नाम धनाराम केसी मुस्कान। अनि तपाईँहरूले 2 नम्बरमा मेरो नाम यदि कन्फ्युज भयो भने 2 नम्बर सम्झिनुहोला। 2 नम्बरमा भोट भयो भने म जित्छु, म विजयी हुन्छु। त्यही भएर तपाईँहरूको माया, तपाईँहरूको साथ मलाई होस्। म तपाईँहरूको लागि हरेक कुरामा अगाडि बढ्छु। मलाई भोट दिएर विजय बनाउनुहोला। यही भन्दै म तपाईँलाई नमस्ते अनि तपाईँलाई पनि नमस्ते, धन्यवाद।
तपाईँको अग्रिम विजयको लागि हाम्रो WPM talk show च्यानलबाट हृदयदेखि नै शुभकामना व्यक्त गर्न चाहन्छु र दर्शकवृन्द, तपाईँहरूले हेरिरहनु भएको WPM talk show च्यानललाई लाइक, सेयर, सब्सक्राइब अनि कमेन्ट्स गर्न पक्कै नभुल्नुहोला। अब हामी छुट्छौँ। हस्त, नमस्ते।